हामीलाई अहिले ठुला दलहरूले चौतर्फी घेराबन्दी गर्नु भएको छ नि, अब उहाँसँग त राज्य संयन्त्र सबै कुरा छ, हामीले यति इजिली ल्याएको छैनौँ सर। तपाईँले
रवि लामिछानेमाथि तपाईँले भने जस्तो राज्यले प्रतिशोध राख्यो रे ल मानौँ, न्यायाधीशहरू पनि त्यसमै सहमत भइसके।
दलकै भागबाट जाने न्यायाधीश चाहिँ भएको छ, यो प्रथा हो नि त। यदि अनुसन्धान गर्दै गर्दा यदि म प्रति लागेको बिगोको रकम चाहिँ म धरोहर राखेर त्यो अनुसन्धान गरेँ फेरि पनि म पाउनु पर्ने सजाय मैले भोग्छु, अथवा म चोखेँ भने मेरो त्यो पैसा फिर्ता पाउँछु भनेर प्रयास गरेको त हो त, त्यति मात्रै त हो त। अहिले त्यही मागेको हो, त्यो त सुविधा, त्यो फेरि राज्यको विधिभित्रै कानुनभित्रै भएको सुविधा रहेछ भनेर मागेको हो।
तपाईँ चरित्रमा पनि खोटो हुनुहुन्छ र नैतिकतामा पनि गिरेको हुनुहुन्छ भने नेता कसरी हुनसक्छ, शक्ति कसरी हुनसक्छ?
रास्वपामा आइसकेपछि रास्वपाले यसो गर भनेर लगाएको कुरो होइन, तर व्यक्तिगत रूपमा के के गरेर आउनु भएको छ, म पनि के गरेर आएको छु, कसो गरेर त्यो चरित्रले गर्ने कुरा आवश्यक परेमा छानबिनले देखाउने कुराहरू हुन्। हजुरको सबै कुरा पहिल्यै हेर्ने कुरा, डकुमेन्टेसन हेर्ने कुराहरू अलि नहोला पनि।
रूपन्देही 3 को उपनिर्वाचन तयारी कस्तो छ? जितिन्छ चुनाव?
हस्ताक्षर गर्ने 37 लाख गर्नेले 37 लाखले भोट हाल्छ भनेर भनेको छैनौँ हामीले, तर 37 लाख गर्ने मध्ये एकजनाको 3जना 2जना परिवारले नगरेका परिवार पनि छ त्यहाँ।
रास्वपा बहुविवाह र विवाद,
जेठी र कान्छी, अब कान्छीलाई डिभोर्स गरे भन्दा जेठी पहिले ल्यायो कान्छी पहिले ल्यायो भन्ने कुरा।
त्यो प्रसङ्ग छ।